जेनजी युवा भाइहरूले चाहिँ सामान कसरी बोकिरहेको छ हेर्नुहोस् त्यहाँ।
ल है, ल है, हाम्रो जेनजी युवाहरूले पनि आज एकदमै साथ दिइराख्नु भएको छ।
तल हेरौँ न, तल कति गहिरो छ बा, खुट्टा चिप्ले मात्रै भने सिधै तल।
यता अलिकति केही भयो कि हामी त कहाँ पुग्छौँ यार, केही रहँदैन हाम्रो।
यत्रो डेन्जर ठाउँ यार।
One miss, game finish.
Game, one miss, game finish, game finish पक्कै भने गेम फिनिस हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू भित्तातिरबाट सजग भएर है केटा हो। ल है, ल है साथीहरू, जेनजीहरू।
लगभग लगभग अब काम चाहिँ अब 80% सकियो भन्ने कुरा न्युजहरूमा सुनिराखेको छ है।
भाइले पनि पालै पिलो हो नि, होइन? पालो दिएको हो। फेरि यहाँ कुरा गर्दाखेरि ए ऊ चाहिँ आनन्दले हिँडिरहेको छ भन्ने नहोस्।
सायद अब चाँडै सकिन्छ होला।
पालो दिनुपर्छ।
ओके।
टाढाको बाटो।
पसिना बगाओ देश बनाओ भन्दै हुन्छ यहाँ।
यो पुल बनिसकेपछि चाहिँ शिलान्यास माननीय हर्क साम्पाङज्यूले गर्नुभएको थियो, उद्घाटन पनि उहाँबाटै गरिनुपर्छ। मेरो धारणा।
कहीँ ब्रेक भएन होइन त? एक ठाउँ अघि एकछिन भयो।
एकछिन चाहिँ अलिक ब्यालेन्स नमिलेर हो।
हजुर, भनेपछि त्यो अस्तिको भन्दा धेरै सजिलो।
सजिलो, अलि एउटा मात्रै छ नि त।
एउटा लट्ठा मात्रै भएर पनि हो।
आज चाहिँ नन स्टप छिटै पुल बन्ने डाँडा नै पुग्छ जस्तो लाग्छ।
कसलाई?
अहिलेको सरकारलाई।
थाहा छ? ए, किन हो?
खाजा खाने, सदनमा बस्ने, त्यति हो, अरू छैन। अब स्थानीय तहमा के छ, कस्तो छ, र यस्तो क्षेत्रमा आएर यसो आँखाले यसो दृष्टिभोज गर्दा पनि हुन्छ उहाँहरूले। अब यस्तै तरिकाले चाहिँ देश बन्दैन। सदन
युवाहरू पनि यति जोस जाँगर भयो भने चाहिँ तब मात्रै देश देश गाउँ विकास चाँडै बन्छ है।
र प्रत्येक वडा, क्षेत्र, जिल्लामा के कस्तो छ अनुगमन जरुरत छ है यो चाहिँ।
कति दुःख छ।
हजुर, पक्कै पनि।
तर अब हाम्रो हर्क बात माननीयज्यूले सदनमा बसेर पनि देख्नुहुन्छ।
हजुर।
हामीलाई देखाइसक्नु भएको छ।
ओहो। ल, एकछिन यहाँ बिसाउने काम भयो। ल महानुभाव है त, ल एकछिन। ल।
श्रमदाता ज्यूहरूलाई जति नै तारिफ गरे पनि ठिकै हुन्छ क्या।
ए पानी, पानी। ल, आज चाहिँ पानीको व्यवस्था छ, धेरै राम्रो। ओहो।
जय माटो।
ल, आज चाहिँ पानीको पानी यता अरे, पानी, पानी हो।
जय देश।
ल, ओके, ल।
जय हर्क साम्पाङ।